गिरफ्तारीको हल्ला चले सरकार नै ढाल्न सक्ने अद्भुत क्षमता राख्ने डाक्टर आरजू राणा विरुद्ध पनि अन्ततः पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको सरकारले राणा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्न अनुमति दिएको छ। यो सँगै कसैले हल्लाउन नसकेको देउबा परिवारको 3 दशक लामो कुशासनको चक्र तोड्ने प्रयत्न बालेन नेतृत्वको सरकारले गरेको छ। जेनजी आन्दोलनका क्रममा घरमा पैसा जलेका भिडियो फुटेज सार्वजनिक भएका थिए, जसलाई कंग्रेसका नेता र स्वयं देउबाले भने एआई भिडियो दावी गर्दै आएका थिए।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्चार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के एआई।
त्यही एआईले जलाएको भनिएको रकमकै अनुसन्धानका क्रममा अस्वाभाविक सम्पत्ति आर्जन गरेको भेटिएपछि पक्राउ पुर्जी जारी गरिएको हो। देउबा दम्पतिले लुकाएको सम्पत्तिको सूचना सङ्कलनका क्रममा केही अचल सम्पत्ति पनि भेटिएको छ। पत्रकार किशोर श्रेष्ठले त भदौ 25 गते उनीहरूको घरबाट एउटा बहुमूल्य बाक्सा सेनाले नियन्त्रणमा लिएको समेत दावी गरेका छन्।
तर इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भनिदिन्छु, सेनाले 24 गते रेस्क्यु गरेर त लग्यो देउबा दम्पतिलाई, टोखा लगाएर राख्यो। 25 गते सेना फेरि आएर सेफ एउटा लिएर गयो। त्यो सेफ लुटेराहरूले फुटाउन पनि सकेनन्, लिएर जान पनि सकेनन्, गह्रौँ थियो। त्यहाँभित्र अमूल्य कागजातहरू, अमूल्य उपहारहरू, विदेश भ्रमण गर्दाखेरिको अनेक उपहारहरू देखेर महत्त्वपूर्ण जिनिसहरू थिए।
तर देउबा दम्पति अहिले स्वदेशमा छैनन्। चुनावकै मुखमा फागुन 13 गते मध्यराति देउबा सिङ्गापुर उडेका थिए। त्यसको एक दिन अघि मात्र आर्जु पनि सिङ्गापुर उडेकी थिइन्, जुन विषय गुपचुप थियो। जबकि अघिल्लो पटक उपचार गर्ने प्रयोजनकै लागि कार्तिक 10 गते सिङ्गापुर जाँदा भने दुवैजना साथमै गएका थिए। अहिले भने उनीहरू हङकङमा रहेको बताइन्छ। चैत 25 गते आसपास स्वदेश फर्कने तयारीमै रहेका बेला पक्राउ पुर्जी जारी भएसँगै उनीहरू फर्केलान् वा नफर्केलान् त्यो पनि चासोको विषय बनेको छ। आर्जु यसअघि पनि पटक पटक विभिन्न विवादमा फस्दै आएकी थिइन्। सत्ता र शक्तिको दुरुपयोग गरेर राज्य सत्तामा हालीमुहाली चलाएको आरोप उनीमाथि पटक पटक लाग्दै आएको छ। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकी छिन्। अनुसन्धान गर्ने बेला उनकै दबावमा अनुसन्धानमा संलग्न प्रहरीहरू तत्कालीन एआइजी श्यामलाल गेवाली तथा तत्कालीन एसएसपी द्वय डाक्टर मनोज केसी र दानबहादुर कार्कीलाई अनुसन्धान गरिरहेकै बेला सरुवा गरिएको थियो। त्यतिले पनि नपुगेर शरणार्थी प्रकरणमै हाई प्रोफाइलको जेल यात्रा गराउने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेलाई आर्जुकै दबावमा सरुवा गरी रुकुम पठाइएको थियो। उनले छोरा जयवीरका नाममा रहेको जग्गादेखि बैंक खातासम्म अनुसन्धान जारी रहेको छ। कुनै समयमा आर्जुले सबै पैसा विदेशमा राख्ने गरेका आरोपहरू संसदमै लाग्ने गरेका थिए। देउबा दम्पति विरुद्धको पक्राउ पुर्जी यस्तो समयमा आएको छ जुन बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथिको मुद्दा कमजोर भइरहेको छ। सर्वोच्च अदालतले समय तोकेरै अनुसन्धान सक्न परमादेश दिएपछि सरकार झस्किएको छ। यही बीचमा अर्का दुई ठूला माछा विरुद्ध पक्राउ पुर्जी जारी गरिएको चर्चा छ। सरकारले ओली लेखकलाई पक्राउ गरे लगत्तै ओली सहितका पूर्व प्रधानमन्त्रीहरू देउबा र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन सुरु गरेको थियो। कार्की आयोगको जाँचबुझ प्रतिवेदन आफैमा कमजोर देखिनु, अभियोग पनि कमजोर भएको अवस्थामा ओली विरुद्ध समेत सम्पत्ति शुद्धिकरणको मुद्दा थपिए अन्यथा मान्नुपर्ने छैन, किनकि यो मुद्दामा अनुसन्धान जारी नै छ। उनी विरुद्ध मुद्दा चलाउन पनि देउबा दम्पतिको पक्राउ पुर्जी सहयोग सिद्ध बन्न सक्छ, किनकि ओली पक्राउ परेर पनि बिरामी भएको बहानामा अस्पताल बसिरहेकोमा सत्ता पक्षकै सांसदले असन्तोष जनाएका छन्। अर्थात् ओलीलाई जसरी भए पनि थुनामा हाल्नुपर्ने उनीहरूको आशय देखिन्छ।
अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
पछिल्लो समय सरकारले जाँचबुझ आयोगको प्रतिवेदनभन्दा बढी सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तीव्रता दिइरहेको छ। यसमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काम गरिरहेका छन्। आर्जुको निकट मानिने बिचौलिया दीपक भट्ट पनि यही अभियोगमा पक्राउ परेका छन्। अर्थात् सरकारले पूर्व प्रधानमन्त्री र ठूला भनिएका व्यापारी जसले विगतमा राजनैतिक लाभ लिएका थिए उनीहरूमाथि अनुसन्धान केन्द्रित गरेको छ। अब अनुसन्धानको क्रममा रहेका पुष्पकमल दाहाल प्रचण्डदेखि राडारमा परेका पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईदेखि भर्खरै पूर्व प्रधानमन्त्री बनेकी सुशीला कार्कीसम्मको सम्पत्ति विवरणमा सम्पत्ति छानबिनमा सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
जबकि कार्कीले त प्रधानमन्त्री बन्दा सम्पत्ति विवरण नै सार्वजनिक गरेकी थिएनन्। सम्पत्ति शुद्धिकरणमा कुनै आधार नै नदेखिए अनुसन्धान गर्न पाइँदैन। सरकारले नै 15 दिनभित्र सम्पत्ति छानबिनका लागि बनाउने भनेको अधिकार सम्पन्न समिति गठन गर्ने समय अब 3 दिन मात्र बाँकी छ। पटक पटक सत्तामा बसेका नेताहरूमाथि त्यही अनुसन्धान आक्रामक पारिँदा सत्तारूढ पार्टीका सभापति रवि लामिछानेको यही मुद्दा भने फिर्ता लिने निर्णय विरुद्धको रिट सर्वोच्चमा विचाराधीन छ। अर्थात् यो मुद्दा फिर्ता लिने बाटोमा सरकार अघि बढेको छ। अर्कोतर्फ एकपछि अर्को नेताहरू पक्राउ पर्ने र पुर्जी जारी हुँदा समेत कङ्ग्रेसको मौनता रहस्यमयी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।